सबैजनालाई नमस्कार अनि समस्त पहाडका हाम्रा समस्त जनतालाई जय श्रमिक। र आज हामी हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट यो एउटा प्रेस वार्ता गर्न हामी किन आएका हौँ भन्दाखेरि यो विगतको 10 वर्षमा जब 2013मा मिनिमम वेज लिएर जब पहाडमा चाहिँ तराई डुवर्समा चाहिँ श्रमिकहरू लाखौँ लाख श्रमिकहरूले चाहिँ आन्दोलन गरेर 14मा आन्दोलन गरेर त्यसको बादमा 2015को फेब्रुअरी 20 तारिकमा मिनिमम वेज चाहिँ लागू हुन्छ भनेर जस्तो प्रकारको सम्झौता भएको थियो सरकारको बिचमा, मालिकको बिचमा अनि युनियनहरूको बिचमा, जुन चाहिँ ट्रेड युनियन, अपरेटिङ ट्रेड युनियनहरूको बिचमा जुन चाहिँ सम्झौता भएको थियो, त्यो सम्झौता भएको आज भोलि फेब्रुअरी 20 तारिक 2025 ठिक 10 वर्ष पुग्न लागेको छ। यो 10 वर्ष पुग्न लाग्दा पनि अहिलेसम्म पनि राम्रोसँगले मिनिमम वेज लागू हुने प्रक्रिया राम्रोसँगले यसलाई फुल एन्ड फाइनल गरिएको छैन स्टेट गभर्मेन्टबाट। स्मरण रहोस्, एउटा पश्चिम बङ्गाल सरकारमा टोब्याको र टी इन्डस्ट्रीमा मात्रै एउटा यस्तो इन्डस्ट्री हो जसमा चाहिँ मिनिमम वेज लागू भएको छैन। बारम्बार मिनिमम वेज लागू हुनुपर्छ, 250को गरिबी हाजिराले अहिलेको टाइममा एउटा डल्लै सहपरिवारलाई डल्लै उयस गर्नु, सहपरिवार चलाउनु, घर परिवार हेर्नु, इष्टमित्र दुःख पर्दा बिमारी हुँदाखेरि 250 रुपियाँको हाजिराले पुगेको छैन। हो त्यही कारण चाहिँ मिनिमम वेज चाहिँ बारम्बार बारम्बार लागू हुनुपर्छ भन्दा पनि यहाँनिर मालिक पक्ष अनि सरकार पक्षले मिनिमम वेजको घोषणा गरेको छैन। अनि हो त्यही कारण चाहिँ यो 10 वर्षको अन्तरालमा फेरि हाम्रो मिनिमम वेजको घोषणा नगरेर सालौँ साल 3-3 सालमा फेरि त्यही हाजिरा बढाउने, त्यो 10 रुपियाँ 15 रुपियाँ गरेर हाजिरा बढाउने, यो खुद्रै जुन चाहिँ यो व्यवस्था छ, यो बसेर नेगोसिएसन गर्ने जुन चाहिँ हाजिराको नेगोसिएसन गर्ने परम्परा छ, यसलाई फेरि मिनिमम वेज लागू हुन्छ भन्दा पनि फेरि त्यही यो 3 सालमा चाहिँ मोटामोटी फेरि यसरी नै मिनिमम वेजको बदलीमा 10 रुपियाँ 15 रुपियाँ बढाउने यो प्रथा नै चलिरहेको छ अहिलेसम्म। यो चाहिँ एकदमै निन्दनीय कुरा हो, किनभने आन्दोलनको चपेटमा आएर, आन्दोलनको प्रेसरमा आएर त्यति बेला ठुलो आन्दोलन, पहाडहरू, तराईहरू, डुवर्सहरूमा लाखौँ लाख श्रमिकहरूले बाटोमा ओर्लिएका थिए मिनिमम वेजको लागि, यसको लागि ओर्लिएका थिए। तर पनि यो लागू हुन्छ भनेर पनि जसरी आन्दोलनलाई खत्तम पार्नु लागि वा श्रमिकहरूको मागलाई दिन्छु भनेर फेरि पछि त्यो वचनमा ब्याक हुने जस्तो प्रकारको प्रवृत्ति छ, यो प्रवृत्तिले चाहिँ हामीलाई आउँदो दिनमा चाहिँ मिनिमम वेजको आन्दोलनमा चाहिँ सरकार सिरियस छैन भन्ने कुरा हामीले बुझिरहेका छौँ। अन्त हो त्यही कारण हामीले के अपिल गर्न लागिरहेछौँ आज भन्दाखेरि हामीसँग आज हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनको केन्द्रीय कमिटी मेम्बर सुधा तामाङ, उषा राई, हाम्रो प्रभा तामाङ, बसन्ती तामाङ, हाम्रो जिल्ला कमिटी मेम्बर हुनुहुन्छ हाम्रो गीता लामा र हाम्रो मन्जु नाना हुनुहुन्छ। मन्जु ससङ नाना चाहिँ मन्जु नाना चाहिँ हाम्रो जिल्ला कमिटीको मेम्बर र अहिले युनिट स्तरको उहाँहरूले नेतृत्व गर्नु भइरहेको छ युनियनको। र आज हामी यही कुरा गर्दै आज हामी आएको छौँ कि हामी भन्दैछौँ कि भोलिको दिनमा चाहिँ कमानको समस्त मान्छेहरूलाई हामीले भन्दैछौँ कि समस्त वर्करहरूलाई अहिले हक छुट्टी होला, कसैको कसैको काममा लाग्दै होला, कसैको पहिलो पत्तीको धमाधाम चलिरहेको छ, समस्त श्रमिकहरूलाई यो आह्वान गर्न चाहन्छौँ कि भोलिको दिन काम गर्नुहुन्छ, कमानमा बस्नुहुन्छ, जानु हुँदैन, तर कालो ब्याज लगाएर चाहिँ यो जुन चाहिँ 10 वर्षको विश्वासघात गरेको छ, 10 वर्षको धोकाधडी जस्तो प्रकारको भएको छ, मिनिमम वेज लागू हुन्छ भनेर अग्रिमेन्ट गरिसकेर त्यसको बादमा अहिलेसम्म लागू नगरेको 10 वर्षको धोकाधडीलाई पालन गरिदिने हाम्रो यहाँबाट सबै श्रमिक, दार्जिलिङ तराई डुवर्सका सबै श्रमिकहरूलाई, समस्त श्रमिक वर्गलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ। र यो पनि भन्न चाहन्छौँ कि यस्तै प्रकारको क्याम्पेन यहाँ दार्जिलिङमा मात्रै नभएर कालिम्पोङमा पनि भइरहेको छ, तराईको विभिन्न बगानहरूमा भइरहेको छ र डुवर्सको पनि विभिन्न बगानहरू भइरहेछ। अन्त यो campaign for मिनिमम वेज जुन चाहिँ यो क्याम्पेन चलिरहेको छ, यो क्याम्पेनमा हिल प्लान्टेसन इम्प्लोइज युनियन मात्रै सहभागी नभएर यसमा विभिन्न विभिन्न तराईबाट तराईको सङ्ग्रामी चिया श्रमिक युनियन भन्ने एउटा युनियन रहेको छ, त्यसपछि डुवर्सको North Bengal Tea Plantation Employees Union भन्ने युनियन रहेको छ। उहाँहरूले विभिन्न विभिन्न स्तरबाट, विभिन्न विभिन्न ठाउँबाट आफ्नो आफ्नो प्रकारले कमान कमानमा भोलिको यो जुन चाहिँ कालो ब्याज लगाएर जुन चाहिँ हामीले धर्ना, यो विरोध प्रतीकात्मक एउटा सिम्बलिक हामीले चाहिँ विरोध प्रदर्शनको हामीले कुरा गरिरहेछौँ। यो दार्जिलिङमा मात्रै नभएर पहाड र तराई डुवर्स सबै समस्त कुरामा ठाउँ कमानहरूमा नै यो यथावत हुनेछ, यो जारी रहनेछ। र हामी पहाडमा पनि सबैजनालाई चाहिँ हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट चाहिँ यो आह्वान गर्न चाहन्छौँ कि भोलिको दिनमा चाहिँ सबैजनाले कालो ब्याज लगाएर यो 10 वर्षको मिनिमम वेज लागू हुन्छ भन्दा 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 भनेर एग्रिमेन्ट गर्दा पनि जुन चाहिँ धोकाधडी भएको छ, यसको विरुद्धमा चाहिँ सिम्बलिक प्रतीकात्मक रूपमा भोलि कालो ब्याज लगाएर विरोध प्रदर्शनी जनाइदिन हामीले यो निवेदन गर्दछौँ। हजुर, आज हाम्रो हाम्रो यो पोस्टरिङ तपाईँको एक हप्तादेखिको पोस्टरिङको क्याम्पेन चलिरहेछ। हामीले दार्जिलिङको, कालिम्पोङको, ओभरअल यो सुखेको, पोखरेबुङहरूको यो डल्लै एरिया, खरसाङको एरिया, मार्गरेट सोप, रिङटङदेखिको लिएर उता गोरुबथानतिर, अम्बियोक फागुतिर, पुसिम्बिङतिर, बन्द बगानतिर, लङभ्यूमा सबै गरेर पानीघट्टामा ओभरअल दार्जिलिङको समस्त बगानहरूमा हामीले जति सक्दो हामीले यो पोस्टरहरू हामीले पुर्याइसकेका छौँ र पोस्टरिङ भइसकेको छ। अनि हाम्रो लिफलेटहरू पनि हाम्रो वितरण भइरहेको छ। हामीले 15,000 लिफलेट गरेका थियौँ र 15,000 लिफलेट हाम्रो हातमा अहिले समाप्त भएर अन्तिम यति नै रहेको छ।
के अरे भारतको यो जुन चाहिँ मिनिमम वेज एक्ट इम्प्लिमेन्ट हुनुपर्छ भनेर त अब सबै ट्रेड युनियनहरूले नै अब डिमान्ड गरिरहेको छ, धेरै वर्ष यसको लागि सङ्घर्ष गरिरहेको छ, तर अहिलेसम्म पनि भएको छैन।
हजुर हजुर।
यसमा अरू ट्रेड युनियनहरूको के छ रोल, भाइहरूले कतिको सपोर्ट पाइरहेको छ अरू युनियनहरूबाट?
जस्तै कि अरू युनियन जस्तै 2015मा जब मिनिमम वेजको आन्दोलन भयो त्यसको बादमा एडभाइजरी कमिटी बनिएको थियो। एडभाइजरी कमिटी अहिले फेरि एडभाइजरी कमिटीको नयाँ चयन गरिएको छ। यो तपाईँको 28 तारिक 8 2024को यो युज गरेको छ। यसमा मालिकको तर्फबाट 10 जना, सरकारको पक्षबाट 10 जना अनि युनियनको पक्षबाट 10 जना यो कमिटी रहेको छ। हजुर, 30 जनाको कमिटी रहेको छ। अनि यो कमिटीमा हाम्रो पहाडबाट पनि सुरज सुब्बा हुनुहुन्छ, यहाँ कमिटीमा हुनुहुन्छ। उहाँलाई पनि हामी उहाँ मात्रै नभएर समस्त युनियनहरूलाई हामी यो जनाउन चाहन्छौँ कि यो फर्स्ट प्लसको समयमा चाहिँ कमानमा चाहिँ राम्रोसँगले हाम्रो चार्टर अफ डिमान्ड सँगसँगै यो मिनिमम वेजको कुरो मुद्दालाई चाहिँ सिरियसली गरेर सबै युनियनहरूले सिरियसली अगाडि ल्याइदिने र यो मिनिमम वेजको जुन चाहिँ हामीले जितेको आन्दोलन थियौँ त्यो 10 वर्षमा फेरि हामीलाई ब्याक गराएको छ। अब फेरि त्यो अगाडि बढ्नुको लागि हामी समस्त युनियनहरू, पहाडको समस्त युनियनहरूले चाहिँ राम्रोसँगले मिलेर चाहिँ अगाडि बढेको हुनुपर्छ र मिनिमम वेजको आन्दोलनलाई चाहिँ प्राथमिक रूपमा चाहिँ कमानको आन्दोलनको हिसाबमा चाहिँ अगाडि लाने गरेको हामी आह्वान पनि गर्न चाहन्छौँ सबै युनियनलाई।
जो भाइहरूले एउटा फर्मुला बनाइसकेको छ मिनिमम वेजेस चाहिँ कस्तो प्रकारले हुनुपर्छ, यति यति लुगा, यति के के भनेर सबै त्यो फर्मुला एउटा निकालिसकेको छ।
हजुर हजुर हजुर।
र पनि के क्यासको हिसाबमा हेऱ्यो भने कति चाहिँ हुनुपर्छ त्यो
क्यासको हिसाबमा हिँड्दाखेरि हामीले यो तपाईँको फर्मुला 2021मा गरेको थियौँ। अब 2021मा गर्दाखेरि हामीले 682 रुपियाँको हाम्रो क्यालकुलेसन आएको थियो, एक दिनको 682 रुपियाँको। त्यो सबै कुरो अहिलेको महँगाइको हिसाबमा सबै 5% आवास, 20% दाउरा बिजुली आदि र 25% चिकित्सा शिक्षाको निम्ति र खाना र लुगाको निम्ति 50% गरेर टोटल गरेर अहिलेको उयो हेर्दाखेरि चाहिँ महँगाइको स्तर पनि हेर्दाखेरि चाहिँ 682 रुपिस एक दिनको हुनुपर्छ भनेको थियौँ 2021मा।
2021मा? अहिले त 2020।
अब त बढ्यो, अब त भनेपछि 700 रुपियाँभन्दा डेफिनेटली माथि नै जान्छ यो अहिलेको स्तरमा, अहिलेको महँगाइमा एक दिनको मिनिमम वेजको कुरा गर्दाखेरि चाहिँ।
जोइन्ट फोरमले त अस्ति मात्रै के अरे भनिरहेको थियो कि 1000 भन्दा प्लस बेसी चाहिँ वेज हुनुपर्छ भनेर भनिरहेको थियो नि जोइन्ट फोरम। त्यसमा कतिको भाइहरूको त अब त्यहाँबाट घटेर 700 आएको थियो नि, के 1000 हुनुपर्छ या त 700मै अट्नुपर्छ या त 7?
हजुर, जोइन्ट फोरमको मलाई जति थाहा छ एडभाइजरी कमिटीको सजेसन जुन चाहिँ गएको थियो, सजेसन गइसकेको छ। त्यो सजेसनमा पनि मोटामोटी 650 660को क्यालकुलेसन गरेको छ त्यो क्यालकुलेसन पनि। अनि अहिलेको टाइममा 1000 रुपियाँको यदि डिमान्ड गरिन्छ भने 1000 रुपियाँको डिमान्ड त झनै राम्रो हो साँच्ची नै, किनभने हामी त यहाँनिर मिनिमम वेजको कुरा गरिरहेछौँ। खासमा अर्गनाइज इन्डस्ट्रीमा त फेयर वेजको कुरा गर्नुपर्ने हो, हामी त यहाँनिर त न्यायिक ज्याला पाउनुपर्ने यहाँनिर फेयर वेज, तर फेयर वेज पाएको छैन यहाँनिर। अन्त हो त्यही कारण चाहिँ यो जुन चाहिँ 1000 रुपियाँ गरिन्छ, 1000 रुपियाँ भनिन्छ भने इन्डस्ट्रीमा सबैजना मिलेर गर्नुपर्छ भने डेफिनेटली गर्नुपर्छ, मिलेर गर्नुपर्छ, बातचित गर्नुपर्छ। यसको लागि डायलग ओपन हुनु पर्यो, डायलग ओपन हुनु पर्यो र सबै युनियनहरूलाई यदि आउँदो दिनमा मिनिमम वेज लिएर चाहिँ कुनै प्रकारको पहल गरेर एउटै ठाउँमा एउटै प्लेटफर्ममा ल्याउन सकिन्छ भने त्यो त एकदमै राम्रो हो श्रमिक आन्दोलनको निम्ति।
त्यसमा त के अरे गभर्मेन्टले भनिरहेको छ कि के अरे ट्रेड युनियन र टी गार्डनको मालिकहरू चाहिँ बसेर तिमीहरूले मिलाउनुपर्छ यो मिनिमम वेज कति हुनुपर्छ भनेर भनिरहेको छ नि। गभर्मेन्टले त उनीहरूको टाउकोमा, ट्रेड युनियन र मालिक पक्षको टाउकोमा हालिरहेको छ नि। यसमा त गभर्मेन्ट चुप लागेर बसेको जस्तो।
हो त।
अब 10 वर्ष भइसक्यो अहिलेसम्म यो सम्झौता भएको, अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन। के छ फर्दर? अब यो भाइहरूले जस्तो कालो ब्याज लगाउने, पोस्टरिङ गर्ने त गरिरहेको छ। अब नेक्स्ट अब पनि भोलि 10 वर्ष कम्प्लिट हुन्छ, यदि भोलिसम्म पनि केही भएन, अब हुने त त्यस्तो चान्सेस छैन, नेक्स्ट स्टेप के हुन्छ भाइ?
हजुर हजुर। प्रथमतः त हेर्नु, हामी हिल प्लान्टेसन इम्प्लोइज युनियन हामी सबैभन्दा सानो र सबैभन्दा एउटा भर्खर 2-3 वर्ष भयो हामी जन्मेको र मिनिमम वेजको आन्दोलन चाहिँ एउटा युनियन कि त एउटा सङ्गठन कि त एउटा पार्टीले लिड गर्नु सक्दैन। यो यस्तो यस्तो हुँदैन पनि। यस्तो गरेर जहिले पनि यसको एउटा कलेक्टिभ वा सामूहिक नेतृत्वको एउटा प्लेटफर्मको हामीले सोच्नु नै पर्छ। अन्त सरकारले डेफिनेटली, किनभने सरकारलाई त केवल श्रमिक आन्दोलन मात्रै होइन, यो हेर्नुहोस्, यो तपाईँको 1 अगस्त 2023 को हाइकोर्टको अर्डर हो। यो हाइकोर्टको अर्डरमा भनिएको छ, यो अर्डर चाहिँ अचम्म लाग्दो कसरी गरेको थियो भन्दा जब त्यति बेला 2023मा चाहिँ 18 रुपियाँ बढेको थियो, 2032बाट 2050 रुपियाँ भएको थियो, त्यति बेला चाहिँ गुडरिक कम्पनीले चाहिँ केस गरेको थियो 18 रुपियाँ किन बढायो भनेर हाजिरा। अन्त यो केस गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ अनरेबल जस्टिस राजा बासु चौधरी, उहाँ चाहिँ एकदमै मतलब राम्रो एकदम प्रो पिपल लयर जस्टिस हुनुभएको कारणले उहाँले यसमा चाहिँ 18 रुपियाँ बढ्छ, 18 रुपियाँ बढेको तिमीले दिनुपर्छ र साथसाथै 6 महिनाभित्रमा चाहिँ मिनिमम वेज लागू हुनुपर्छ भनेर जजमेन्ट गरेको छ। हाइकोर्टले सरकारलाई जजमेन्ट गरेको छ। अर्को हाम्रो जलपाइगुडीको डिस्ट्रिक्ट हाम्रो यो सर्किट बेन्चमा जुन चाहिँ छ त्यसमा पनि एउटा यो केस भएको थियो। यो केस चाहिँ तपाईँको यो के अप्रेल 2024 को अप्रेलमा भएको, यसमा पनि त्यही प्रकारले भनेको छ कि हाइकोर्टले भनेको 6 हप्ताभित्र राज्य सरकारले उयो मिनिमम वेज लागू गर्नुपर्छ भनेर अर्डर गरेको छ। तर यहाँनिर सरकारले कुरा मानेको छैन, सरकारले मिनिमम वेज लागू गरेको छैन। सरकारको बाध्यता, सरकारको कतानिर कहाँनिर कसको गोजीमा गएर लुकेको छ त्यो त अब हामी सबैलाई थाहा छ के हो कसो हो। तर यहाँनिर चाहिँ सरकारले चाहिँ मालिक पक्षको कुरा गरेर चाहिँ मिनिमम वेज लागू नगरेर चाहिँ हाम्रो कमानको बासिन्दा, हाम्रो कमानको श्रमिकहरूलाई चाहिँ झनै शोषणीय स्थितिमा राखेको छ। अनि अब चाहिँ हाजिरा बाँस घाँस कपास मात्रै कुरा नभएर अब सरकारले हाम्रो जमिनमा आँखा गाडेको छ। र हो त्यही कारण चाहिँ हाम्रो ज्याला, हाम्रो मिनिमम वेजको आन्दोलन हामी भनिरहेछौँ कि 600 रुपियाँ 700 रुपियाँ को यदि मिनिमम वेज हुन्छ भने भोलिको दिनमा त त्यस्तो हो भने त बाहिर गएको साथीहरू फर्केर आउँछ नि त। हामी त्यही भन्छौँ, एब्सेन्टिजम भन्छ मालिकले, बोनसको टाइममा जहिले पनि भन्छ एब्सेन्टिजम, वर्कर छैन भन्छ। वर्कर बढाउनुको लागि त हाजिरा कम्ती छ, त्यही कारण त भएको हो, बाध्यताले त गएको बाहिर, खुसी त गएको होइन। हाजिरा बढायो भने एब्सेन्टिजम पनि बढ्छ, एब्सेन्टिजम पनि राम्रोसँगले घटेर घट्दै जान्छ। त्यसपछि प्रोडक्सन पनि बढ्छ, किनभने बेसी वर्करहरूले डेफिनेटली प्रोडक्सन चाहिँ ज्यादा गर्छ र प्रोडक्सन ज्यादा भयो भने हाम्रो दार्जिलिङको इन्डस्ट्रीको ओभरअल ग्रोथ, हाम्रो जसरी लास्ट 10 वर्षमा हाम्रो ग्रोथ प्रोडक्सन घट्दै घट्दै गएको छ, अब यस्तै मिनिमम वेज लागू भयो भने हाम्रो ग्रोथ पनि बढ्दै जान्छ, प्रोडक्सन पनि बढ्दै जान्छ। प्रोडक्सन बढ्यो भने टी इन्डस्ट्री राम्रो हुन्छ, मालिकलाई नाफा हुन्छ, वर्कर्सहरूले मिनिमम वेज पायो भने। तर यहाँनिर मिनिमम वेज लागू नगरेर यहाँनिर चाहिँ हाजिरालाई राम्रोसँगले न्यायिक रूपमा कानुनी रूपमा मिनिमम वेज लागू नगरेर चाहिँ यहाँनिर चाहिँ उल्टा उल्टा कामहरू, जस्तै कि चिया उद्योगलाई नै भोलिको दिनमा आउँदो दिनमा ठोस पार्ने खालको नीतिहरू पोलिसीहरू ल्याएर चाहिँ चियाबारीलाई चाहिँ राम्रोसँगले उजागर नगरेर, चियाबारीको प्रोडक्सनलाई राम्रोसँगले बढाउने नीति नप्रयास गरेर टी बोर्डको रोलहरू देखिरहेको छु मैले यहाँनिर। यहाँनिर टी बोर्डको एउटा यो रिपोर्ट आएको थियो, हेर्नुहोस् है, यो 2023मा आएको रिपोर्ट हो, यो 8 अगस्त पार्लियामेन्टको विन्टर सेसनमा पेस गरेको क्यागको रिपोर्ट हो यो, Comptroller of Auditor General of India. यसमा लथालिङ्गै छ, हेर्नुहोस्, टेस्टिङ भएको छैन, टी वेस्ट भएको छैन, हाम्रो ग्रिन लिफको प्राइस एभ्री 6 महिनामा चेन्ज गराउनु पर्ने हो, त्यसको मिटिङ भएको छैन, प्लान्टेसनको म्यापहरू राम्रोसँगले गरेको छैन, फ्याक्ट्रीको इन्सपेक्सन भएको छैन भनेर ई अक्सन चाहिँ तपाईँको के हुनुपर्ने भन्दाखेरि चाहिँ 42देखिको 49% चाहिँ तपाईँको अक्सनबाट जानुपर्ने हो कानुनी हिसाबमा। योभन्दा तर दार्जिलिङको चाहिँ 20 to 24% मात्रै अक्सनबाट गइरहेको छ। भनेपछि यसमा केही उयो छैन, इन्टरभेन्सन छैन टी बोर्डको। भनेपछि डेटाबेसदेखिको लिएर प्रोडक्टिभिटी लिएर पुरानो पुरानो बुट्टाहरूलाई उखालेर नयाँ रिप्लान्टिङ गर्नेदेखिको लिएर सब्सिडीको स्क्यामदेखिको लिएर विभिन्न विभिन्न प्रकारको यहाँनिर यो रिपोर्ट गरेको छ। भन्नुको मतलब टी बोर्डलाई टी एक्टको अनुसार टी बोर्डलाई पनि झनै फ्यातुलो बनाएर, टी बोर्डको मेम्बर्सहरू हाम्रो राजु विष्ट हो टी बोर्डको मेम्बर, फ्यातुलो बनाएर सेन्ट्रलको पर्सपेक्टिभबाट पनि हेर्दाखेरि सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्टले आसाममा त सेन्ट्रल गभर्मेन्ट त बिजी छ, बीजेपी छ, हो त्यहाँ पनि त मिनिमम वेज रुपियाँ त्यहाँनिर घोषणा भएको छैन। हो त्यहाँनिर पनि टी टुरिज्मको नाममा लेपेटकटा भन्ने एउटा टी गार्डनमा हिजो अस्ति भर्खर हर्षवर्धन नियोटिया जो अहिले सिटी सेन्टरको मालिक हुनुहुन्छ, जो चानमुनि त्यति बेलाको घटना हुँदाखेरि त्यति बेला मालिक जसको टाउकोमा चाहिँ खुन छ दुईजना श्रमिकको, त्यति बेला मारेको थियो दुईजना श्रमिकलाई, उहाँहरू अहिले त्यहाँ उतापट्टि जानु भइरहेको छ। भन्नुको मतलब ओभरअल टी इन्डस्ट्री एउटा यस्तो ठुलो इन्डस्ट्री हो जसले चाहिँ संसारभरि चाहिँ इन्डिया चाहिँ सेकेन्ड हाइएस्ट प्रोड्युसर अफ टी हो। तर यत्रो ठुलो इन्डस्ट्री जसमा चाहिँ यहाँ दार्जिलिङ तराई डुवर्समा मात्रै 14 लाखभन्दा ज्यादा मान्छे डिपेन्डेन्ट छ टोटली चिया इन्डस्ट्रीमा। तर चिया इन्डस्ट्रीमा डिपेन्डेन्ट भएर चिया इन्डस्ट्रीको राम्रोसँगले हित र टी इन्डस्ट्रीलाई अगाडि बढाउने, डेभलप गराउने, यसलाई मोडर्नाइज गर्ने, यो टेक्नोलोजीको हिसाबमा मोडर्नाइज गर्ने, वर्करहरूको लागि चाहिँ एउटा यस्तो शोषणको कन्डिसनमा चाहिँ काम नगर्नु परोस् भनेर चाहिँ एउटा राम्रोसँगले पोलिसी, राम्रोसँगले नियमअनुसार मिनिमम वेज एक्ट, पिएफको कुराहरू, ग्रेचुटीहरू टाइम टाइममा दियो भने त इन्डस्ट्री राम्रोसँगले बुम हुन्छ नि त। इन्डस्ट्री बुम नहोस् हो त्यही कारण चाहिँ यहाँनिर चाहिँ मालिकहरूलाई चाहिँ रातारात नाफा चाहिएको हो, त्यही कारण अहिले हाम्रो जमिनमा आँखा गाडेको छ। अन्त हामी भनिरहेछौँ कि 10 वर्षको अन्तरालमा सरकारले 5 एकरदेखिको 15% जमिन भन्यो, 150 एकड भन्यो। त्यसको बादमा अहिले 30%को जुन चाहिँ कुरा आउँदैछ, 10 वर्षमा सरकारले काम गर्दो रहेछ त, जमिन त बढाएको बढाएको छ त, तर जमिनको क्वान्टिटी त बढाएको छ, तर मिनिमम वेज लागू गर्नुमा चाहिँ सरकारको चाहिँ किन बाध्यता छ, कहाँनिर खुट्टा अड्केको छ सरकारको भन्ने प्रश्न गर्दै गर्दै अब भोलिको दिनमा हुँदैन साँच्ची नै हो। तर यसको लागि हामी समस्त युनियनहरूलाई, बृहत युनियन मात्रै नभएर जो जो पनि सरोकार भएको छन् हाम्रो युनियन, हाम्रो चियाबारीसँग जो जो सरोकार भएको सिभिल सोसाइटीमा हाम्रो जो जो पनि छ, धेरैजना मानिसहरू छ जसले चियालाई माया गर्छ, जसले चिया बगानको स्थितिलाई जहिले पनि फलो गर्छ, राम्रो हुनुपर्छ भन्ने मान्छेलाई सबैलाई आह्वान गराउन चाहन्छौँ कि हामीले यो मिनिमम वेजको आन्दोलन, यदि मिनिमम वेजको लागि आन्दोलन गरेनौँ भने यो एउटा दुईवटा पार्टी, एउटा दुईवटा युनियनले ल्याउन सक्ने कुरा होइन, यो समग्र इन्डस्ट्रीको कुरा हो र सबै युनियनहरू फेरि एउटै बाटोमा भएर एउटै उसमा गरेर चाहिँ मिनिमम वेजको आन्दोलन चाहिँ जोडतोडले गर्नुपर्छ। किनभने हामीले 5 डेसिमलको कुरा त हामीले रोकिदियौँ, पर्जापट्टाको कुरालाई हामीले भनिदियो कि 5 डेसिमलको कुरा गर्छ भने हामी गर्दैनौँ, जति जमिन छ त्यसको नोटिफिकेसन निकाल। सरकारलाई एउटै कुरा हाम्रो युनियनको तर्फबाट सरकारले भनिरहेछ कि नोटिफिकेसन निकाल, नोटिफिकेसनमा भन कि जति जमिन छ त्यति जमिनको चाहिँ खतियान दिन्छ भनेर नोटिफाई गर, सजिलैसँगले भइहाल्छ, वर्करहरूले उस पनि गरिहाल्छ, थापिहाल्छ। तर यहाँनिर चाहिँ श्रमिकहरूलाई चाहिँ 5 डेसिमलको कुरा गरेर जस्तो प्रकारको यहाँ हाम्रो जमिनलाई लगेर चाहिँ अरू अरू इन्डस्ट्रीमा जस्तै टाउनसिपको कुरा गरेको छ, 1955को जुन चाहिँ ल्यान्ड रिफर्म एक्टमा चाहिँ तपाईँको यो 2023को अप्रेल महिनामा चाहिँ रिफर्म गरियो। त्यहाँ भनियो कि फ्री होल्डबाट लिज होल्ड बनाइन्छ, के के गरिन्छ, गर्नु सकिन्छ भन्दाखेरि IT hub, IT park, biotech park, township, satellite टाउनसिपको कुरा गरेको छ। अन्त यो समस्त गरेर चाहिँ टी टुरिज्मको नाममा चाहिँ ठिकै छ, टी टुरिज्म गर्नु गर्छ गर्दैन त्यसको अर्कै प्रश्न कुरा हो, तर यहाँनिर चाहिँ टी टुरिज्मको नाममा चाहिँ हाम्रो कमानलाई चाहिँ झनै भित्रभित्र खोक्रो पार्ने षड्यन्त्र चाहिँ नहोस् भन्ने हाम्रो
ब्याक टु जुन चाहिँ मिनिमम वेजेस एक्ट इम्प्लिमेन्ट हुनुपर्छ भन्ने मेन डिमान्ड त्यो छ है।
हजुर हजुर
अब फर्स्ट प्लस के अरे यो जनशक्ति फ्रन्टले जुन चाहिँ फर्स्ट प्लस रोक्ने कुरा गरिरहेको छ नि, किनभने मालिक पक्षले त ट्रेड युनियनहरूको एजिटेसनलाई त्यति पत्तै दिएको छैन, कोर्टको भर्डिक्टलाई पनि वास्ता गरेको छैन है।
हजुर हो त,
तर अब सबैभन्दा मालिकहरूलाई अलिकति प्रेसर दिने र उनीहरूलाई अलिकति घुँडा टेकाउने त फर्स्ट प्लस हो। फर्स्ट प्लसलाई रोक्ने जुन चाहिँ जनशक्ति फ्रन्टले एनाउन्स गरेको छ, यसलाई कस्तो प्रकारले हेरिरहेको छ र के हुनुपर्छ, फर्स्ट प्लसलाई रोक्नै पर्छ या त के छ यो माथि भएको?
हजुर हजुर। मतलब एउटा अपरेटिङ र रेस्पोन्सिबल ट्रेडिङको हिसाबमा यो फर्स्ट क्लासभन्दा अगाडि सबै युनियनले प्रथमतः चार्टर अफ डिमान्ड बुझाइदिने म यहाँबाट आवेदन गर्दछु। किनभने चार्टर अफ डिमान्ड बुझाएर पत्ती टिप्नुभन्दा अगाडि चाहिँ डिमान्डमा के के कुरा गरेको छ त्यो सेटल बाइपार्टाइट लेभलमा, ट्राइपार्टाइट लेभलमा त्यो सेटल गरेर यस्तो यस्तो गर्छ भनेर सालै अगाडि, जस्तै योपालि हामीले चार्टर अफ डिमान्डमा के कुरा गरेको छौँ भन्दाखेरि 20% बोनस हुनैपर्छ र लास्ट वर्षको 4%को जुन चाहिँ मिटिङ थियो त्यो पनि यो फर्स्ट क्लासभन्दा अगाडि कन्क्लुड गर्नुपर्छ भन्ने हामीले डिमान्ड राखेको छौँ। भनेपछि हामीले चार्टर अफ डिमान्ड राख्दै गर्दाखेरि यदि म्यानेजमेन्टको हातमा छ नि यो, यदि भोलि आजको दिनमा श्रमिकहरूले प्लान्टेसन लेबर एक्ट अनुसार नै गरेको कुराहरू, लेखेको कुराहरू चाहिँ चार्टर अफ डिमान्डमा बुझाउँदैछ, घरको लागि कुरा गर्दैछ, गम्बुटको लागि 110 रुपियाँ दिन्छ, हामी त्यही भनिरहेछौँ, गम्बुट 110 रुपियाँ न त गम्बुट नै पाउँछ न त केही पाउँछ, अन्त गम्बुटको पैसा बढाउनु पर्यो। हामीले भन्यो गम्बुटको पैसा 500 रुपियाँ दिनुपर्छ, किनभने बजारमा गम्बुट त्यही हो। किनभने अहिले तपाईँले त्यो कोब्रा यति डरलाग्दो भइरहेछ बजार उसमा कमानमा जानवरहरू, कोब्राहरू, साँपहरू भएर ठुङ्ने स्थितिहरू भइरहेछ। अब ठुङ्यो भने छेउमा राम्रो हस्पिटल छैन, त्यो हस्पिटल छ भने त्यो हस्पिटलमा प्यारासिटामलमा अलिअलि ग्यासको दबाई छ। अन्त यस्तो प्रकारको परिस्थितिमा चाहिँ गम्बुटको पैसा, समस्त कुरा, मिनिमम वेजको कुरादेखिको लिएर हाम्रो बोनसको कुरादेखिको लिएर हाम्रो ग्रेचुटी पिएफमा भयङ्कर समस्या पहाडमा, करोडौँ करोड, मतलब एउटा कमानमा मात्रै 14-15 करोडको झमेला हो भने सोच्नुहोस् 80-90वटा बगानमा चाहिँ कति करोडको झमेला भइरहेको छ, पिएफको झमेला ओभरअल करोड करोडको पैसा चाहिँ श्रमिकहरूको खल्तीबाट चाहिँ खोसिरहेछ, लगिरहेछ, डिरेक्टली चोरिरहेछ मालिकले। हामी यही भनिरहेछौँ कि फर्स्ट क्लासको टाइममा यदि मालिकले चार्टर अफ डिमान्ड अनुसार चाहिँ कुराहरू दिँदैन हो भने त पत्ती त रोक्नै पर्छ, पत्ती रोक्ने उयो गर्नुपर्छ। तर यसको लागि चाहिँ युनियन एक्टिभिटी चाहिँ राम्रोसँगले गरेको हुनुपर्छ, कमानमा मोबिलाइजेसन राम्रोसँगले गरेको हुनुपर्छ, मिटिङ गराउनुपर्छ, मिटिङ गरेर श्रमिकहरूसँग चार्टर अफ डिमान्डबारे कुरा गरेर अगाडि बढाएर चाहिँ, किनभने पत्ती रोक्छ त श्रमिकले रोक्छ, एउटा व्यक्तिले गएर पत्ती रोक भनेर रोक्ने होइन, श्रमिकले पत्ती रोक्नुपर्छ। र यसको लागि चाहिँ यो फर्स्ट फ्लसको टाइममा चार्टर अफ डिमान्ड बुझाइदिने समस्त युनियनहरूलाई, अनि फर्स्ट फ्लसको टाइममा यदि मालिक पक्षहरू त्यस्तै पहिलाको जस्तै ढिट रहेर केही पनि कुराहरू दिनु सक्दिनँ भनेर खालि हाजिरालाई मात्रै हरियो पत्ती टिपाउँछ भने अब त्यो प्रकारको चलखेलमा चाहिँ हिल प्लान्टेसन इम्प्लोइज युनियन सँगसँगै अरू युनियनलाई पनि आह्वान गर्दछु कि फर्स्ट फ्लसको टाइम समयमा चाहिँ हामीले चाहिँ अलिकति चक्काजाम चाहिँ गर्नै पर्ने स्थिति छ, किनभने साह्रै टाउकोमा टेकिसकेको छ यहाँ मालिकवर्ग।
भोलि त 10 वर्ष यो धोका दिएको 10 वर्ष कम्प्लिट हुँदैछ, के अरे श्रमिकहरूलाई त भाइहरूले के अरे अपिल गरिरहेको छ कि कालो ब्याज लगाएर काममा जानु भनेर।
हजुर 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 हजुर।
भाइहरूको आफ्नै सेसन कमिटी या त भाइहरूको जुन चाहिँ युनियन छ, युनियनको आफ्नै प्रोग्राम के छ?
भोलि हाम्रो बगान बगान लेभलमा त्यही उयो हुन्छ, मतलब यो ब्याचिङ गर्ने, कालो ब्याच लगाएर हाम्रो जहाँ जहाँ युनियन छ आठवटा नौवटा बगानमा हामीले कम्प्लिटली त्यो गर्ने एउटा प्रोग्राम हुन्छ। र भोलि एउटा कमानमा हाम्रो भोलि ठुलो जनसभा पनि छ, यो छेउकै हो, कुसिमबिङ कमान हो। कुसिमबिङ कमानमा एउटा ठुलो मिटिङ पनि छ त्यहाँनिर। त्यो दिनमा भोलि हाम्रो त्यहाँ नयाँ सङ्गठन युनियन पनि खोलिन्छ र त्यहाँनिर हामी भोलि यो कालो दिवस, यो 10 वर्ष गयो जुन चाहिँ उयो गरेको छ, विश्वासघात गरेको छ, त्यो धोकाधडीलाई गरेर चाहिँ भोलि हाम्रो त्यहाँ ओपन प्रोग्राम पनि छ त्यहाँनिर। अन्त यो सँगसँगै हामी समस्त दार्जिलिङ पहाडको, किनभने मिनिमम वेज लागु भयो भने बजारको इकोनोमी पनि बुम हुन्छ, ओभरअल दार्जिलिङको इकोनोमी बुम हुन्छ। हुँदै कारण चाहिँ मिनिमम वेजको लागि चाहिँ खालि श्रमिकहरू नभएर हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको समस्त जनता जसले चाहिँ कमानको वरिपरि हेरेको छ, देखेको छ, बुझेको छ वा कमानलाई माया गर्छ वा कमानको श्रमिकले न्याय पाउनुपर्छ भन्ने सोच राखेका छन्, उहाँहरूले पनि भोलिको दिनमा यो कालो ब्याच लगाएर वा यो उयस गरेर चाहिँ यो धरना गरेर चाहिँ यो पालन गरिदिने, यो 10 वर्षको विश्वासघात धोकाधडीको चाहिँ यसलाई पालन गरिदिने निवेदन पनि गर्दछौँ।
मेरो नाम प्रभा तामाङ, म मार्गस्टुप टी गार्डनका एक श्रमिक हौँ र आज हामी यस प्रेस कन्फरेन्सको लागि चाहिँ किन आएको छौँ भन्दाखेरि चाहिँ यहाँ भाइले सबै कुरो वृत्तान्त बताइहाल्यो। र यसमा चाहिँ भोलि हाम्रो कालो ब्याज जुन चाहिँ लाउने है, यो चाहिँ हाम्रो प्रक्रिया चाहिँ एकदमै भोलिदेखि चाहिँ भोलि चाहिँ अब हामीले एकदम पालना गर्छौँ। यो ब्याज चाहिँ हामीले चाहिँ प्रत्येक हाम्रो अब जस्तै मार्गस्टुप टी गार्डनमा थुप्रै थुप्रै अब जस्तै डेक भन्छ हाम्रो उहाँ, त्यो डेकमा चाहिँ लगेर चाहिँ लाउनुपर्छ र लगाउँछौँ हामी सबैले नै। र अरू अरू बगानमा पनि यसरी नै सबैजना यस्तै प्रकारले आफ्नो आफ्नो डेक हुन्छ, सबैले नै मिलेर चाहिँ अब लगाउनुपर्छ। यो चाहिँ किनभने हाम्रो यो अन्याय, हामीमाथि अत्याचार र अन्यायको एकदमै घोर विरोध हामीलाई यो चाहिँ यो कालो ब्याजले चाहिँ त्यो जनाउँछ। किनभने हामीलाई यत्रो वर्ष 10 वर्ष पुग्दा पनि हाम्रो यो मिनिमम वेजेस है अहिले समय कहाँ पुगिसकेको छ र पनि हामीलाई हाम्रो पाउने जति पनि बगानमा लाउँदा, बगान जाँदाखेरि पत्ती टिप्दाखेरि चाहिँ हामीले कस्तो कस्तो कुरोहरू चाहिँ झेल्नुपर्छ। र त्यो साथसाथमा चाहिँ अब हामीलाई अलिअलि पैसा दिन्छ, त्यो पैसाले चाहिँ अब हाम्रो तिनपल्ट टिपेको जुन चाहिँ खर्च हुन्छ, खर्च दिन्छ, त्यो खर्चले चाहिँ हामीलाई पुग्दै पुग्दैन। किनभने अब जस्तै एउटा एप्रोन दिन्छ, एप्रोनभित्र सिसा, अब सिसा दिँदैन, गम्बुट दिन्छ, 120 रुपियाँ गरेर दिन्छ, 110 रुपियाँ गरेर दिन्छ। त्यसमा फेरि हामीले त कतिवटा वर्षमा त कतिवटा सक्स लाउनुपर्छ त्यो भित्र, अहिले त्यसकै दामै 70-80 पुगेको छ। अन्त त्यस्तो हो भनेदेखि अब हामीलाई त यो मिनिमम वेजेस अलिकति है हामीलाई यो 250 रुपियाँले त ट्याक्कै नै पुग्दैन नि त। यो त सबैलाई थाहा भएको कुरो हो। मासुको भाउ बढेर कहाँ गएको छ, सब्जीको भाउ बढेर कहाँ गएको छ, बजार भाउ यस्तो छ, तरै पनि हामीलाई कसैले पनि श्रमिकहरूमाथि चाहिँ कहिले पनि यो यस्तो अवस्थामा गुज्रिरहेको छौँ र पनि केही पनि हामीलाई यो सरकारले दिएको है एउटा मिनिमम वेजेस लागू हुनुपर्छ भन्ने कुरो दिँदा पनि हामीमाथि आइपुगेकै छैन। यो चाहिँ कहाँ ब्लक भएको छ त? यो चाहिँ अब हामी एकदमै खोज्नुपर्छ सबै सबै श्रमिकहरू भएर, र हामीलाई हाम्रो मिनिमम वेज चाहिँ लागू हुनैपर्छ। र भोलिको दिन चाहिँ हामी यसरी नै समस्त चिया श्रमिक जति पनि छौँ है उनीहरूले चाहिँ पालना गरिदिए जाओस् भन्ने म यहाँबाट अनुरोध गर्दछु।